पोकेमनको भिडियोहरू धेरै हालिरहेको हुन्छु होइन। यसमा चाहिँ के लाग्छ भने मान्छेहरूले चाहिँ गुगलमा गएर हेर्ने रहेछ, अनि त्यो पुरानो पुरानो पोकेमन कार्डहरू चाहिँ लाखौँ करोडौँ परिरहेको हुन्छ नि त। त्यो भनेको चाहिँ धेरै वर्ष पुरानो हो क्या, 10 वर्ष 15 वर्ष होइन, त्यो धेरै वर्ष पुरानो कार्डहरू चाहिँ धेरै महँगो पर्छ होइन। त्यो कार्ड नै पर्छ भन्ने चाहिँ हुँदैन होइन, बक्स अनुसार फरक फरक हुन्छ है। जस्तै यो बक्समा एउटा एसएआर पऱ्यो भने अर्को बक्समा अर्को, अर्को बक्समा अर्को, थरी थरीको हुन्छ होइन। अनि खास कार्ड चिन्ने भनेको चाहिँ नर्मल कार्डको बारेमा थाहा नहुने मान्छेहरूको लागि यो चाहिँ होइन। अनि यहाँ तल एसएआर लेखेको हुन्छ होइन, त्यो चाहिँ अब सबसे ठुलो भयो होइन, त्योभन्दा पनि ठुलो नि हुन्छ, अरू अरू नि हुन्छ गोल्डन कार्डहरू होइन, तर नर्मल्ली पर्ने कार्डहरू चाहिँ यिनीहरू नै हो। अनि यसमा मैले चाहिँ कलेक्सनहरू बनाएर राखेको छु होइन, जस्तै यहाँ एआरहरू हुन्छ होइन, यस्तै यस्तोमा तल एआर, एसएआर, आरआर होइन, एसआर, आर यसो मात्रै लेखेको कार्डहरू हुन्छ, त्यो अनुसारको प्राइसहरू फरक फरक हुन्छ, क्यारेक्टर अनुसारको पैसा हो होइन, कुन क्यारेक्टरको कति पर्छ भन्ने हुन्छ, त्यसरी चिन्ने हो कार्डहरू चाहिँ। त्यसको बारेमा चाहिँ अलिकति गरिराख्यो भने थाहा हुन्छ तपाईँहरूलाई। जस्ट नर्मलको लागि चाहिँ तपाईँहरूलाई बक्स खोल्नुभयो भने एसएआर लेखेको कार्ड छ भने चाहिँ धेरै पैसा आउँछ, एसआर लेखेको छ भने अलिक थोरै आउँछ होइन, त्यस्तो हुन्छ। कुन कार्ड बक्समा कुन कार्ड चाहिँ महँगो छ, कुन कार्ड चाहिँ कम छ भन्ने कुराहरूमा फरक पर्छ। खास कार्ड चिन्ने चाहिँ त्यसरी हो होइन। अनि अब तपाईँहरू बक्सै किन्नुहुन्छ भने चाहिँ बक्स कसरी किन्ने होइन, यो कार्ड कसरी बेच्ने भनेर चाहिँ म यो भिडियो बनाउनेवाला छु। तपाईँको नेक्स्ट भिडियोमा है म कार्ड लाइभ गएर कहाँ बेच्ने र कुन कार्डको कति पैसा आउँछ भन्दा चाहिँ अब धेरै कार्ड हुन्छ होइन, कुनको कति आउँछ भन्ने चाहिँ सम्भव हुँदैन, तर जस्ट नर्मल्ली कार्डमा चाहिँ बेच्दाखेरि यति पैसा आउँछ र कहाँ गएर बेच्ने भनेर म नेक्स्ट भिडियोमा हाल्ने छु गाइज है, इफ यो भिडियो सबैले कमेन्ट गर्नुभयो भने है। अब यो म किन बनाएर हाल्दिनँ भने सबैलाई यो कुरामा इन्ट्रेस्ट नै हुँदैन, अनि अब त्यो बकवास मात्रै हुन्छ नि त होइन। तर अलिक धेरैजनाले चाहिँ सोध्नु भएको भएर चाहिँ म यो चाहिँ बनाउनेवाला छु है गएर। सो त्यही हो है, तपाईँहरूलाई अझै जान्न मन छ भने चाहिँ मलाई इन्स्टाग्राममा मेसेज गर्नु होला, टिकटकमा मेसेज गर्नु होला, मैले प्रायः सबैको मेसेज रिप्लाई गरेको छु। त्यही हो, see you.
To get away.